तर पनि गुरु योजना अन्तर्गतका थुप्रो कम्पोनेन्टहरू अझै बन्न बाँकी छन्। त्यसैले त्यो सन्दर्भमा हामीले हाम्रो देशको अर्थतन्त्रमा अलिकति चाप पर्यो, समस्या भयो भनेरै त्यो बेलाका मेम्बर कन्ट्रीहरू 16वटा देशहरू त्यो बेलाका मेम्बर कन्ट्री हुनुहुन्थ्यो गुरु योजना प्रारम्भ गर्ने बेलामा। त्यो 16वटा देश मेम्बर कन्ट्रीको एउटा बैठक हामीले बोलाउने सोचेका छौँ र हाम्रा बाँकी कामहरू कसरी सम्पन्न गर्ने र ती मेम्बर कन्ट्रीहरूले थप के दायित्व निर्वाह गर्न सक्नुहुन्छ, किनकि गुरु योजना लुम्बिनी यो केवल नेपालको होइन, सबैको हो, संसारभरिका बुद्ध धर्मावलम्बी मात्रै होइन कि शान्तिप्रेमी मानव जातिको हो भन्ने हिसाबले उहाँहरूसँग पनि छलफल गर्ने भन्ने हाम्रो त्यो योजना बन्दैछ। हामी यो केही समयभित्र त्यो काम गर्छौँ र त्यसलाई अगाडि बढाउँछौँ र सरकारले आफूले गुरु योजना कम्प्लिट गर्ने सन्दर्भमा गर्नुपर्ने आर्थिक दायित्व कार्यभार पनि के लिन सक्छ भन्नेमा सरकार पनि यसै सचेत छ। पशुपति क्षेत्र विकास कोषका सन्दर्भमा त्यहाँ अघि निमित्त सदस्य सचिवले भन्नुभयो जस्तै थुप्रै हामीलाई सहयोग प्राप्त हुने क्रममै छ। विशेष गरी भारत सरकारको सहयोग प्राप्त भएको देखिन्छ। त्यो योजनाहरूलाई पनि हामीले अब कार्यान्वयनमा लिएर जाने र बाँकी बागमती सरसफाई लगायत त्यहाँभित्रका अनेक विषयहरू जुन अघि हाम्रो निमित्त सचिव सदस्य सचिवले भनी पनि सक्नुभयो, त्यो कामलाई अगाडि बढाउने र गुरु योजना हाम्रो मन्त्रालयसँग आइपुगेको छ र त्यो गुरु योजनालाई अब हामीले यसको जे प्रक्रिया हो त्यो प्रक्रिया अनुसार टुङ्गो गर्ने र त्यो अनुसारको कार्यान्वयनमा जाने काममा जानुपर्छ। यो दोस्रो वर्गीकरणभित्र रह्यो। तेस्रो चाहिँ निजगढ, जुन राष्ट्रिय गौरवको आयोजना त हो, तर अहिले पनि अन्यलमै छ त्यो। यसमा अघि विभिन्न कुरा आए, अर्को ठाउँ सार्नुपर्छ कि पहिले भनिएको जुन त्यसको मास्टर प्लान छ त्यसबाट घटाउनुपर्छ कि जमिन र बस्ती र जङ्गल धेरै हामीले उठाउनु पर्ने कारणले गर्नुपर्छ कि भन्ने लगायतका विभिन्न विषयहरू आएका छन्। यसपटकको बजेट भाषणमा नै यसको निर्माण र सञ्चालनको मोडालिटी भनेका छौँ हामीले। निर्माणको मोडालिटी मात्रै होइन कि पछि सञ्चालन हुने कुराको मोडालिटी पनि अहिले सोचेर हामीले काम गर्नुपर्नेछ। यो काम हामी तदारुकताका साथ अगाडि बढाउँछौँ। यसलाई तेस्रो चाहिँ वर्गीकरणभित्र राखेर हामी काम गर्छौँ यी तिनटाका सन्दर्भमा। अब यो बारेमा अरू थुप्रै विषयहरू उठेका छन् र हामीले विशेष गरी यो पर्यटन नीति नयाँ ल्यायौँ। पर्यटन नीतिभित्र पहिले पनि भएको र अहिले पनि व्यवस्था गरेको, पहिले प्रधानमन्त्रीज्यूको अध्यक्षतामा हुन्थ्यो पर्यटन, राष्ट्रिय पर्यटन परिषद भन्ने। प्रधानमन्त्रीज्यूको अध्यक्षतामा प्रधानमन्त्रीज्यूको कार्यभार चौतर्फी हुने यसको बैठक जम्मा एकपटक बसेको रहेछ 17 वर्षको दरमियानमा। त्यसैले यसलाई सक्रिय गराउन सकिएन भन्ने लागेर यसपटकको नीतिमा मन्त्रीकै अध्यक्षतामा त्यो पर्यटन परिषदको हामीले राष्ट्रिय पर्यटन परिषद व्यवस्था गरेका छौँ र यो पर्यटन परिषदको पहिलो बैठक हामी हिजो मात्रै बसिसक्यौँ। त्यसमा सङ्घीय तहका मन्त्रालय र निकायहरू पनि हुनुहुन्छ। त्यसैगरी तिनै तहका को प्रतिनिधित्व पनि त्यसमा सुनिश्चित गरिएको छ। प्रदेशका सबै पर्यटन मन्त्री साथै पर्यटन मन्त्री लगायत व्यवस्थित गरिएको छ।